भोइस खासै खुलेको छैन होला, प्लिज don't mind. दिनलाई घाम रातलाई जुन झैँ मलाई तिम्रो भर हो, दिनलाई घाम रातलाई जुन झैँ मलाई तिम्रो भर हो, अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर हो, अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर। Thank you.
अब मै होला नेक्स्ट भनेर हजुरलाई बोल्ने, किन कष्ट गर्नुहुन्छ भनेर आफै माइक लिएँ। नमस्कार। अघि भाइ बहिनीहरूले ओहो म त नर्भस छु भनेपछि भन्नुभयो, अनि त्यस पछाडि यस्तो खतरा गाउनुभयो। उहाँहरू नर्भस हुनुहुन्न भने चाहिँ कस्तो गाउनु हुने थिएछ भनेर चाहिँ सोच्दै थिएँ म। उहाँहरूले झुट बोलेको हो कि जस्तो पनि लाग्यो मलाई, सायद नर्भस हुनुहुन्थेन होला, किनकि त्यति सिजन वानमा त्यहाँसम्म गएर स्टेजमा गएर विनर्स हुनु नै कति गाह्रो कुरा हो। So you all did so good first of all. अनि I'm sad कि तपाईँहरू सिजन टूमा फेरि आउनु हुँदैन, because मलाई त तपाईँहरूको स्वर सुनेरै पुगेको छैन साँच्ची। यति ब्युटिफुल, वाउ। ओके, म पनि मेरो दुईवटा लाइन मात्रै दुईवटा गीत गाउँछु मलाई लाग्यो, म चाहिँ नर्भस भएँ जस्तो। सो दुई लाइन गाउँदैछु, हजुरहरूले एकदमै मन पराउनु भएको गीत। Let's see है त, तिमीहरू जस्तो गाउनु सक्दिनँ भाइ बहिनीहरू प्लिज। ल ओके। आँखामा काजल ओठमा लाली सिँगारी बस्छु है, हेरेर मलाई तिमीले पनि मुस्कुराई भन्नु है, तिमीलाई हेरी हेरी हेरिरहने, तिमीसँग बोली बोली बोलिरहने। कसम केही सुनेन भाइ हजुरहरूको आवाज खै त, हाम्रो क्यामेरामा यत्तिकै हेरिदिने मात्रै हो हजुरहरू। भएन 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 भएन, let's do it again. तिमीलाई हेरी हेरी हेरिरहने, तिमीसँग बोली बोली बोलिरहने। मेरो बुवाले नै गाइरहनु भएको थिएन, थाहा छ हजुरहरूलाई? किन के अघि किन किन भनिदिउँ, किनकि अघिदेखि सबैजनाले एकदम ममको गीत ममको गीत भनिरहनु भएको छ, तर हजुरहरूले के बिर्सिरहनु भएको छ भने त्यसमा सङ्गीत मेरो बुवा शिलाबहादुर मोक्तानज्यूको छ। अनि उहाँ दुवैजना मेरो लागि यति ठुलो इन्सपिरेसन हुनुहुन्छ। अघि कृपा बहिनीले भन्नुभयो, यति म्यामको अगाडि मैले भन्न पाउनु म कति लक्की भन्नुभयो। म त उहाँहरूको छोरी, सोच्नुहोस्, म त दिनदिनै बोल्छु, दिनदिनै बोल्ने मात्रै होइन, कहिलेकाहीँ म झगडा पनि गर्छु, कहिलेकाहीँ त म झगडा गरेर एक हप्ता फोन पनि गर्दिनँ। सो म झन् एकदमै एकदमै लक्की, उहाँहरूलाई मैले आउनु न, मेरो आज प्रेस रिलिज छ, मेरो लागि एकदमै ठुलो दिन हो नि त यो। अनि हजुरहरूले पनि आफ्नो मम्मी ड्याडी आउनु भइदिएको भए हुन्थ्यो भनेर सोच्नु भएको थियो होला, बट मेरो त आउनुभयो। So thank you, thank you so much.
तपाईँहरूलाई थाहा छ सुबानी मोक्तान के अरे उहाँले मलाई किन बोल्न दिनु भएन भन्ने कुरा उहाँले बोली पनि बेच्नुहुन्छ। सुन्नु भएको छ? सुन्नु भएको छ नि होइन?
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। सरी, फेरि फ्रम the top. Ready? चिङ चिङ। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। Sorry, the number you're dialing is currently busy. Please call back later.
सुन्नुभयो नि? अब सबैलाई धेरै धेरै धन्यवाद। अघिल्लो सिजनमा जोडिनुहुने सबैलाई धेरै धेरै धन्यवाद, विशेष आभार। आजको यस गरिमामय कार्यक्रममा यहाँको उपस्थिति भेट्यौँ हामीले, यहाँको उपस्थितिप्रति हामी आभारी छौँ, कृतज्ञ छौँ। सबैलाई धेरै धेरै धन्यवाद। म विशेष नामहरू यहाँको बिचमा लिन गइरहेको छु जसले यो कार्यक्रमको विशेष भूमिका बोकेर यो कार्यक्रमलाई ग्रान्ड सक्सेस बनाउनका लागि भूमिका खेलिरहनु भएको छ। मिस्टर विपिन कुमार आचार्य, यसै गरी मिस्टर सुदर्शन सापकोटा, मिस्टर मनोज बोगटी, विष्णु सापकोटा, यसै गरी एलेन्स प्लस, यसै गरी शाहकुमार शाही, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। मेरो प्रिय भाइ सचिन, प्रिय मित्रहरू राजेश महर्जन, राजु महर्जन, यसै गरी फर्मुला प्लस, यसै गरी नोबडी प्रोडक्सन्स, यसै गरी हाम्रो ओनर्स सबै सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरू आइदिनु भयो, यो कार्यक्रमसँग जोडिने मौका यहाँहरूले हामीलाई दिनुभयो, हामी यहाँप्रति आभारी छौँ। अब यहाँहरू।